कोही देखिन्छन् अग्ली हजुर, कोही देखिन्छन् डल्ली, कोही काम गर्छन् मरिमेटी, कोही खाएका छन् हल्ली। कोही देखिन्छन् अग्ली हजुर, कोही देखिन्छन् डल्ली, कोही काम गर्छन् मरिमेटी, कोही खाएका छन् हल्ली। गाउँमा पनि यस्तै हजुर, सहरमा नि यस्तै, यताउता दायाँ बायाँ देखिन्छ नि त्यस्तै। जताततै धुवाँ धुलो बजार अनि गल्ली, सबको कानमा पुर्याउनु छ गर्छौँ है गर्छौँ आ गर्छौँ हल्लीखल्ली हजुर, गर्छौँ हल्लीखल्ली, गर्छौँ हल्लीखल्ली हजुर, गर्छौँ हल्लीखल्ली, हल्लीखल्ली।
एकचोटि भन त मलाई, के भएको?
अब तँलाई भनेर के गर्नु, तैँले कुरो बुझ्ने होइनस्।
बुझ्छु क्या, कुरो नबुझ्ने जस्तो लाग्छ। के भयो भन, तिम्रो लागि जे पनि गर्छु।
हो, मेरो लागि जे पनि गर्छस्।
गर्छु।
हो, त्यसो हो भने अहिले भोक लागेछ,
अँ अँ अँ
ऊ यहाँ गएर भात पकाउने त्यही गरे हुन्छ।
ए भोकाएर पो रहेछ नि त।
लु जा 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 जा।
है तेरि, अघि नै भन्नु पर्दैन। ल ल पर्ख, म भात पकाउँछु।
अब केही नगरी भएन, जान्छु पण्डित बाजेकोमा। आज त घरै होला नि पण्डित बाजे। पण्डित बाजे नमस्ते। नमस्ते पण्डित बाजे।
ओ साने पो आएछ, उ त्यता गएर बस।
म यहाँ त्यत्तिकै बस्न आएको होइन, आज मैले भनेको मान्नुपर्छ।
के भन्छ यो? मैले के मान्नु पर्यो?
होइन, तपाईँले भन्नुहुन्थ्यो होइन, बिहे गर्दैन के गर्दैन, बुढो भइस छिप्पिस भन्नुहुन्थ्यो होइन। लो अब म बिहे गर्ने भए तुरुन्तै साइज जुराउनु पर्यो भने के?
के भन्छ यो? कार्तिकमा पनि जहाँबाट बिहे गर्न मिल्छ र?
के रे कार्तिकमा हुन्न रे? कार्तिकमा चाहिँ बजैलाई माइत पठाउनुहुन्छ तपाईँले? कुरा गर्नुहुन्छ त्यसै, जसरी भए पनि मिलाइदिनु पर्यो। ए यो पैसा म यहाँ दिन्छु।
घुस खाएर नि लगन जुर्छ र?
हे तेरी पण्डित बाजे, जुराइदिनु न। घुस खाएर देशका कत्रा कत्रा कामहरू बनिसके, यो अब लगन जुट्दैन।
तँ उता निधो गरेर आइज, म दिन निकालिदिइहाल्छु।
हवस् हवस् हुन्छ, निकालिदिनु पर्छ नि पक्कै। नहोइन भने राम्रो हुनु, उता त म गरिहाल्छु नि। आजै गएर शर्मिलीलाई यहाँ एकछिन बस्नु पर्यो। आज चाहिँ मैले भन्नै पर्नेछ।
तिमीले मेरो विश्वास माने जस्तो लाग्यो।
लु
मैले तिम्रै भविष्य सोचिरहेको थिएँ। तिमी यो गाउँमा खालि त्यो सानेको पछि मात्र लाग्छौ। तिमी मेरो कुरा किन बुझ्दैनौ?
तँलाई मुर्दार पुवाले यसले त लिएर पो हिँडिसक्यो, के गर्ने होला?
अनि काठमाडौँ गयो भने मेरो गीत सबैले मन पराउँछन् त, मलाई चिन्छन् त।
मन पराउँछन्। तिमी भन्दा कस्ता कस्ता कहाँ पुगिसके। तिमी जान्छु मात्रै भन, सब कुरा म मिलाउँछु। अनि पैसा पैसा पनि कमाइन्छ। जताततै व्यस्तका व्यस्त हुन्छ। अनि शर्मिली भनेपछि सब मान्छेहरू झुम्मिन्छ। अनि यो गाउँमा त्यो साने त्यसको पछि लागेर यहाँ बसेर हुन्छ? तिमी त त्यसको पछि लाग्यौ भने यहीँ सड्छौ, डुङडुङ्ती गनाउँछौ। सत्य भनेको छु मैले।
के न के त गर्नै पर्ने भयो।
काठमाडौँ जाने मन त छ के रे, अब कहिल्यै गएको छैन, कस्तो हो केही थाहा छैन।
बाटो लागेपछि सबै टुङ्गो लगाइहाल्छ नि। आइया, पहिला गाउँ छोड्नु पर्यो।
तँलाई केही न केही त गर्नै पर्ने भयो मैले। अब के गर्ने होला खै, के त गर्नै पर्छ।
म यहाँ त सानीलाई नै गर्छु अन्त, अनि बिहा पनि त्यसैसित गर्ने हो। तर काठमाडौँ जाने विषयमा म सल्लाह गरेर भन्छु नि।
सुन, यहाँ पैसा भयो भने सारा दुनियाँ आफ्नो हुन्छ। ऊ त्यो परको रामप्रसाद छ नि, अस्ति पिएचडी फर्स्ट डिभिजनमा पास गरेर आयो। कसैले वास्ता गरे? आज हेर, म नपढेको पैसा कमाएर आउँदा गाउँमा कत्रो हल्लीखल्ली छ। त्यसैले बेलैमा बुद्धि पुर्याऊ।
होइन, यसले त सक्ने भयो। वाक्क टाउकोमा हान्नु पर्ने भयो यसलाई, तर फेरि शर्मिलीलाई लाग्यो भने त बर्बाद भइगयो नि फेरि। होइन होइन, त्यसैलाई लाग्छ। परमेश्वरी भगवान्, परमेश्वरी भगवान्, त्यसैको टाउकोमा।
अय्या कोम्टु काको बाजुले हालो।
ए कसले कसले ढुङ्गा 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 कसले हाने ढुङ्गा? ओए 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 तैँले पख, उसलाई केही भयो भने मैले तँलाई जानेछु।
यो त यतै पो आयो, के गर्ने होला? ल न
तँलाई पख, तैँले ढुङ्गा हानिस्, तँलाई मैले छोड्दिनँ। के भएको छ उसलाई? यही हो तैँले माया गरेको? उसलाई केही भयो भने म तँलाई पुलिसलाई जिम्मा लगाउँछु। खुब माया गर्छस्, यी गर माया।
ए शान्तै के रे छौ? ए कुरो त्यसो पो, पैसावालाको त्यस्तै हो हेर। उसँग पैसा छ, पैसा छ, मस्ती छ, सबै त्यस्तै छ। उसँग लाग्ने केटी पनि त त्यस्तै हुन्छन् नि, जोसँग छ त्यसैले हेर्छन् हेर। तिमीसँग के छ? बरु पैसा कमाऊ, सहरमा जाऊ, विदेशमा जाऊ, टक्क तिमीलाई पनि सबैले मान्छन्। ठिकै छ, आयो तिम्रो मनमा फिर छ, यसो माइलीकोतिर जाऊँ, जामिन माइलीकोतिर जाऊँ, टुच्च लगाउँ। आऊ आऊ, ल आए आऊ न आएन आऊ, म त सुइँकाइहाल्ने हो।
कुरो त यसले ठिकै गर्यो।
हेलो, ए दाइ, अचार मासु के छ ल्याउनुहोस्, हिजो जस्तै। ल ल बस बस, ल अर्को गिलास दिनुहोस्, यसले नि खाने अरे।
त अघि खान थालेछ। यो मुर्दार त अघि आएर खान थालिसकेछ।
कहाँ भुल्यौ बाटा, ढिलो गऱ्यौ त यार आउन त। साँच्चै पिर परेको छ क्या हो? हिजो यस्तो गीत गाइयो,
खै यहाँ पनि लिएर आउनु न।
लौरी तितेको थाहा छैन मायालाई जवान बितेको, यस्तो गीत गाइयो, सबैले मन परायो यार। ए सुन है मैले गाएको गीत। ए शान्तै तिमीले पनि सुन। थाहा छैन मायालाई जुनी आए बितेको। अनि के छ साने दाइ?
खाँदै गर न, खाँदै गर।
खाइरहेको छु अघिदेखि।
ल यो पनि रक्सी खान थालेछ।
अब सानो दाइको दबाई नै हो यही अब रौसी।
मासु पनि ल्याइदिनु न।
मासु
रक्सी खानै पर्ने भयो पिर मेटाउनलाई।
खाऊ सान्दै खाऊ, खाऊ खाऊ सान्दै खाऊ, चट्टै निको हुन्छ। सुरु सुरुमा गाह्रो हुन्छ, बानी पर्छ का।
ओ
माया प्रीति भन्ने कुरा नि यार मलाई थाहा छ, मलाई पुरै छोड। रक्सीको नसा माया प्रीतिको नसा एउटै एउटै होला सायद। रक्सीको नसा थाहा छ, अब माया प्रीतिको नसा पनि विचार गर्नु पर्यो। माया त हो, त्यो बिरेले लाछ नि, बिरेले के त्यसको माया ठिक हो यार।
माया हामीले लगाएको
लौरी तितेको थाहा छैन सानेलाई जुन बितेको।
के त्यो बिरेले मात्रै माया गरेको हुन्छ? पैसा हुनेको मात्रै माया हुन्छ? पैसा नहुनेको पनि माया हुन्छ। पैसा छ भने जे पनि हुन्छ।
माया भनेको के हो भन्ने कुरो बिरेबाट सिक्नुपर्छ यार।
त्यसको मात्रै कुरा नगर है, त्यसको मात्रै कुरा नगर है।
होला सानोको माया एकहोरो होला है, माया लाउँछु भनेर।
हाम्रो चाहिँ माया होइन, माया प्रतिको कुरा चाहिँ नगर है। के हाम्रो माया प्रति होइन?
माया प्रीति भन्ने कुरा बेला र पैसा हुन्छ, बुढेसकालमा माया लाएर हुन्छ, जेको पनि टाइम हुन्छ यार।
तैँले भनेको के म बुढो?
बुढेसकालको माया कहाँ हुन्छ? पिरती भन्ने कुरो बुझ्न पर्छ।
तैँले भनेको चाहिँ के हो? तैँले के भन्न खोजेको? तैँले के खोजेको?
म बुढो बुढो भइसकेँ, म त जवान केटो यार।
तँ चाहिँ केटो? लु आइज, लु आइज,
हातै हाल यार सानै।
तँलाई म
यो खाने पिउने ठाउँ हो, झगडा गर्ने ठाउँ होइन।
के गरेको? घरमा खाना पकाएर राखिरहेको छु, खाना पकाएर राखिरहेको छु, झन् झगडा गर्न रक्सी पिउने खाइछन् जस्तो छ। हिँड घर। रक्सी खाने चिज होइन भन्ने थाहा हुँदा हुँदै यो बुढो यो मासु चाहिँ किन झन्ने? सान्दाइले पैसा हाल्यो होला नि।
हामी दिनदिनै आउँछौँ यार, त्यस्तो हो यार तरिका। एक दिन आएर त्यसले खाएर झडेर हुन्छ, त्यो होइन नि तरिका यार। त हामी दिनदिनै आएर खान्छौँ नि, ल्याङ ल्याङ रहेछ, खतम रहेछ हेरे भन्छ यार। त आज रक्सी खाने मुढै हरायो यार।
म त बाहिर पो सुतेँ क्या हो? अरे यो त गुन्द्रीले बेरेछ, बाँधेको पो छ त। ए कसले गर्यो यस्तो? यो लु रातभरि यहीँ पो सुताएछ नि यार। अलिकति के रक्सी खाएको बर्बादै भएछ नि। पक्कै यो मनेको काम हो। को हाँस्छ भित्र? केटी मान्छेको पनि आवाज आउँछ त।
दाइ खाना खा। के भयो यिनलाई? ओ सान्दाइ, भात पकाइसकेँ मैले, खाना हिँड।
म खान्न के, तैँ खा।
हिजो बेलुकी नि खाएन तिमीले, के को शोक परेछ र? आन्द्रो सुकेर मरौला। तिमीले नखाँदा म पनि त भोकै पर्छु के नि।
खाने भए तँ खान, म आज खाँदिनँ।
भात खान आऊ आज त मैले पो पकाएको छु त भात।
हे तेरी नाटक पार्न खोज्छ। मान्छेलाई पनि त्यसो गर्छन्? गुन्द्रुकमा बाँधेर राति बाहिर सुताउँछन्? खान्न म भात, त आफै खान्छ। कुरा गर्छ।
त्यति नगरे भए हुन्थ्यो त। यहाँ झगडा गरेर मलाई जो हान्यो 2-3 थप्पर, कस्तो दुखिरहेछ। धन्न त्यति बाँधेर राखेँ मैले, नत्र त हैट खतम रहेछौ नि तिमी त। खाने भने त यति चढाउन नहुने रहेछ। केटाकेटी भए सिस्नो पानी पनि लाउँथेँ मैले, ठुलो भएर मात्रै हो।
साने
पट। अरे
भात खान जाने होइन?
यो पनि साँच्चै पो आइराखेको, साँच्चै पो यहीँ पो आएको रहेछ। होइन क्या बिरेसँग त।
अनि यो बुढिसकालमा कि मोती बिग्रेको तरुनी देख्न नहुने तिमीलाई।
तर हिजो किन त्यसरी हेरिनस् मतिर? अहिले नाटक पार्छ। होस्। बडो हिजो।
गरी खाऊ गरी खाऊ।
मेरो साने नरिसाउ न, किन रिसान्छौ? मैले तिमीलाई कति धेरै माया गर्छु।
हग्नेलाई भन्दा देख्नेलाई लाज।
कस्तो रिसाएको हेर त, हेर त रिसाएर कस्तो देखिन्छ। नरिसाउन भने नरिसाउन। हेर।
यो त आइछ।
के छ हौ टन्स ब्रो,
खै यहाँ त केही छैन त।
के गर्दैछस् भनेको के?
अरे भात खाँदैछु यार।
बारीमा काँक्राको झ्यालतिर काम गर्दै गरेको देख्छु त, काँक्रा धेरै फलेको देख्छु त, के हो तेरो यसपालि त?
देखि देखि के सोधेछस् त नि?
है यो त बोल्ने बहाना हो नि, कस्तो नबुझेको?
अनि बिरे कता हिँडेछस्?
यसो गाउँतिर घुम्न जान लाग्यो नि, जाने भए हिँड के अरे? ल म अहिले गएँ, पछि भेटाउँला है त। नमस्कार है लाउरे भाइ, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु बाबु।
के छ खबर खबर?
ए ठिकै छ। कता चाहिँ कहिले आएको नि बाबु?
ए 2-3 दिन भयो आएको, यसो गाउँ डुल्नु भनेर आए पनि यहाँतिर।
ए ए ल सन्चै छु।
सन्चै हुनुहुन्छ के अरे?
बस बाबु, चिया खाएर जाने।
ए होइन, यसो साथीभाइ भेटौँ भनेर आएको, चिया खाँदै गरौँला के अरे है, पछि सन्चै हुनुहुन्छ नि?
बाबु सन्चै।
ओ भाइ नमस्कार, के छ खबर?
हो नमस्ते।
आराम छौ? आराम हो, एकदम राम्रो छ भाइ।
एकदम आराम हुनुहुन्छ? अनि कतिको छुट्टी लिएर आउनु दाजु?
एक महिना जति छुट्टी लिएर आएको। अनि के बिहे गर्यौ?
अब त बिहा गरे होइन,
गरे होइन? अनि गनाउने गरेर के बस्यो त गाउँमा?
अब हजुरले गर्ने होइन त?
म बिहे गर्ने सोच त छ, एक महिनाको छुट्टी हो, गाउँतिर हेर्दैछु भाइ। कहाँ गएछ त त्यो आज? घरमा पनि छैन, न भेटी भएन। यसो मनको कुरा भनौँ भनेको भेट्नै गाह्रो भयो त। कहाँ गयो होला? यो मर्दरसँग पो यसलाई कसरी छुट्याउने होला? यसको के छ क्या गाठी कुरो चाहिँ? मेरो मनको कुरा नभनी भएको थिएन। अब मर्दरलाई यसले छोड्दै छोडेन, यसलाई जुका टाँस्या टाँस्या टाँसेर हिँडेछ त। अब के गर्ने के गर्ने, के त बोल्नै पर्यो। यो मैले एउटा चिठी लेखेर अगाडि यसलाई राखेँ भने शर्मिलीले भेट्छ, अनि त्यहाँबाट त्यो पढेपछि पक्कै मलाई भेट्न आउँछ, अनि त्यसपछि मेरो मनको कुरा भन्छु। मेरो नाम देखेपछि त यसले लिन्छ लिन्छ।
बस्दै गर, म पिसाब गरेर आन्छु नि है।
त्यसो हो नि।
अँ।
ए उयो भित्तामा गर है,
यता नहेर के।
यही बेला त्यसलाई पिसाब लाग्नुपर्ने, त्यो चिठी पढेपछि लाग्यो भने त हुन्थ्यो नि। देख्ला साने, अब तेरो चाहिँ
छिटो गर छिटो।
आया आया।
कोही काम गर्छन् मरिमेटी, कोही खाएका छन् हल्ली। कोही देखिन्छन् अग्ली हजुर, कोही देखिन्छन् डल्ली। कोही काम गर्छन् मरिमेटी, कोही खाएका छन् हल्ली। गाउँमा पनि यस्तै हजुर, सहरमा नि यस्तै, यताउता दया माया देखिन्छ नि त्यस्तै। जताततै धुवाँ धुलो बजार अनि गल्ली, सबको कानमा पुर्याउनु छ। गर्छौँ है गर्छौँ आ गर्छौँ हल्लीखल्ली हजुर, गर्छौँ हल्लीखल्ली, गर्छौँ हल्लीखल्ली हजुर, गर्छौँ हल्लीखल्ली, हल्लीखल्ली।